सञ्चारकर्मी मित्रहरू, गाउँ कार्यपालिका छत्रकोटका सम्पूर्ण सदस्यज्यूहरू, कर्मचारी मित्रहरू, यहाँहरू सबैलाई म छत्रकोट गाउँपालिकाको तर्फबाट सर्वप्रथम हार्दिक अभिवादन टक्राउन चाहन्छु। र सँगसँगै मैले यो छत्रकोट गाउँपालिका स्थानीय सरकारले आफ्नो निर्वाचित अवधिको 100 दिन पुरा गर्दै गर्दा हामीले छत्रकोट गाउँपालिकामा जिम्मेवारी वहन गर्दै अगाडि बढ्ने क्रममा के कति कामहरू गर्न सक्यौँ र के कति कामहरूको विषयमा हामी योजना तय गर्दै अगाडि बढाइरहेका छौँ भन्ने विषयलाई विशेष लक्षित गरेर पत्रकार बन्धुहरूसित हामीले हाम्रा गतिविधिहरूको बारेमा जानकारी गराउने उद्देश्य अनुरूप आजको यो पत्रकार भेटघाट कार्यक्रम आयोजना गरेका छौँ। र आज विशेष गरी तपाईहरू जति उपस्थित हुनुहुन्छ यहाँहरूलाई म विशेष स्वागत गर्न चाहन्छु। सञ्चारकर्मी मित्रहरू, हामीले गत जेठ 6 गते पदभार ग्रहण गरिसकेपछि हाम्रो कार्यावधिको 100 दिन हिजो मात्र पुरा गरेका छौँ र यो अवधिमा हामीले विशेष गरी सुरुवाती चरणमा अघिल्लो सरकारले तय गरेको बजेट, गत आबको बजेटलाई कार्यान्वयन गर्ने पाटोमा हामी मुख्य समय व्यतीत गर्यौँ सुरुवाती चरणमा र ती बजेट कार्यान्वयनको पाटोमा अगाडि बढ्दै जाने क्रमसँगै हामीले गाउँपालिकाको नीति कार्यक्रम र बजेटको अवधि बजेट तय गर्नुपर्ने कारणले हामीले त्यता पनि समय अलिकति व्यवस्थापन गर्न लाग्नु परेको कारणले जुन कामको गतिशीलता जुन ढङ्गले अगाडि बढाउनु पर्थ्यो त्यसमा चाहिँ हामी पूर्णता दिन सकेका थिएनौँ। यद्यपि हामीले हाम्रा कार्यक्रमहरू नीति कार्यक्रम तय गरिसकेपछि, हामीले बजेट तयार गरिसकेपछि यही श्रावण 1 गतेदेखि अगाडि बढ्ने क्रममा केही महत्त्वपूर्ण कामहरू गरेका छौँ। यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। विशेष गरी स्वास्थ्य क्षेत्रको सवालमा हामी काम गर्दै जाँदा स्वास्थ्य संस्थाहरूमा रिक्त रहेका 13वटा कर्मचारीहरू, स्वास्थ्य कर्मचारीहरूको विषयलाई हामीले तत्काल यसको स्वास्थ्यको लागि यो जरुरी छ भन्ने उद्देश्य अनुरूप हामीले पहिलो चरणमा स्वास्थ्यकर्मीहरूलाई जुन चयन गर्ने काम गऱ्यौँ। त्यस पश्चात हामीले गाउँपालिकामा जुन हामीले पूर्व पहिलो बैठकबाटै जानकारी गराए अनुसार अथवा पहिलो बैठकबाटै निर्णय गरे अनुसार हामीले एम्बुलेन्सको विषय जुन महत्त्वपूर्ण विषय थियो, एम्बुलेन्सलाई अब अगाडि बढाउने प्रक्रियाको रूपमा अन्तिम चरण दिएका छौँ र हामी आज भोलिमै यो टेन्डर गर्ने प्रक्रियामा पुगिसकेका छौँ र प्रक्रिया अघि बढेको छ, यो जानकारी गराउन चाहन्छु। यसै गरी जुन हामीले घोषणा गरे अनुसार, निर्णय गरे अनुसारका सुत्केरीहरूलाई फ्री एम्बुलेन्स सेवा दिने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ। यसै गरी हामीले स्वास्थ्य क्षेत्रमा जति पनि समस्याहरू देखेका छन्, स्वास्थ्य संस्थाहरूमा व्यवस्थापन समिति एउटा चयन गर्ने कुरा जुन सम्पन्न भइसकेको छ र हामीले स्वास्थ्यलाई व्यवस्थित ढङ्गले अगाडि बढाउने प्रक्रिया अगाडि बढाएका छौँ। यसै गरी हामी जुन निर्णय गरे अनुरूप हामीले गाउँपालिकाको कार्य उसमा नीतिमै तय गरे अनुसार अथवा जुन विद्युत निःशुल्क गर्ने 20 युनिटसम्मको विद्युत निःशुल्क गर्ने प्रक्रियालाई पनि हामीले यही आबको प्रक्रियामा अगाडि बढाइसकेका छौँ। हामीले अब लगत्तै कार्यविधि आज मात्रै हामीले एउटा कार्यविधि पास गर्ने चरणमा छौँ र यो कार्यविधि पास गरे पश्चात हामीले प्रत्येक उपभोक्ताहरूलाई 20 युनिटसम्मको जुन विद्युत प्राधिकरण भनेर मात्रै हामीले निर्धारण गरेका थियौँ र विद्युत प्राधिकरणले दिने 20 युनिटसम्मको सुविधाभित्र विद्युत प्राधिकरणले प्रयोग गर्ने मात्र नभई विद्युत प्राधिकरणबाट पाउने सुविधा जुन बेहोर्नु पर्ने 30 रुपियाँ थियो त्यसलाई मिना गरेका थियौँ र त्यससँगै हामीले सामुदायिक विद्युतलाई पनि जोडेर 20 युनिटसम्म प्रयोग गर्नको लागि 30 रुपियाँ मात्रै नै फेरि सुविधा दिने गरी फेरि उहाँहरूले सामुदायिक विद्युत उपभोक्ताहरूले जुन 90 रुपियाँ तिर्नुपर्ने छ त्यो 90 रुपियाँ नै पूर्ण रूपमा निःशुल्क होइन कि 30 रुपियाँसम्मको निःशुल्क सामुदायिक विद्युतलाई पनि दिने गरी हामीले निर्णय गरेका छौँ र जुन प्रक्रिया अगाडि बढिसकेको छ। यसै गरी हामीले शिक्षामा अलिक गुणस्तरीय शिक्षा चाहिँ प्रदान गर्ने जुन हाम्रो मेन मुख्य उद्देश्य अनुरूप हामीले विद्यालयहरूमा व्यवस्थापन समिति गठन गर्नु पूर्व जुन शिक्षा समितिले एउटा कार्यक्रमहरू बनाउने गर्छ त्यो अनुसार हामीले पहिला शिक्षा समिति पनि गठन गरिसकेका छौँ। शिक्षा समितिले यही 30 गतेसम्म गर्ने गरी विद्यालय व्यवस्थापन समिति गठन गर्ने गरी जुन प्रक्रियालाई पनि हामीले अगाडि बढाइसकेका छौँ। र यसै गरी यो भर्खर मात्र शिक्षा समितिको पहिलो बैठकबाट यहाँ अलिकति सामाजिक सञ्जालहरूमा यहाँहरूले हेर्नु पनि भएको छ। हामीले जुन कक्षा कोठामा शिक्षकहरूलाई कक्षा कोठाभित्र र विद्यार्थीहरूलाई विद्यालयमै मोबाइल चाहिँ निषेध गर्ने विद्यालय तहमा भनेर जुन एउटा निर्णय गरेको छ शिक्षा समितिले, त्यो शिक्षा समितिको संयोजक अथवा अध्यक्ष नै छत्रकोट गाउँपालिका यो पालिकाकै अध्यक्ष हुने कारणले पनि यसको छत्रकोट गाउँपालिकाले यो निर्णय गरेको छ भन्ने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र यसमा अलिकति टीका टिप्पणीहरू भइरहेका छन्। मैले सञ्चारकर्मी मित्रहरूलाई निवेदन गर्न चाहन्छु, कतिपय विषय, हरेक विषयहरू 100% सही हुन्छ भन्ने हुँदैन। कतिपय त्यसमा पोजिटिभसम्म केही सामान्य कुरा नेगेटिभ हुन्छ। कुन विषय महत्त्वपूर्ण हो, विषय कुन बढी महत्त्वपूर्ण छ भन्ने कुरा मुख्य हो। यहाँहरूलाई मैले निवेदन गर्न चाहन्छु, हामीले जुन कक्षा कोठामा मोबाइल प्रयोग गर्दै गर्दा यहाँ टिप्पणीको रूपमा जस्तै यो आइटीको जमानामा यसरी आयो भन्ने पनि कुरा उठेका छन्। आइटीको जमानामा पनि हामीले प्रत्येक विद्यालयमा जब हामी यहाँ निर्वाचित भएर आउँदै थियौँ त्यतिखेर हामीसँग 13वटा विद्यालयमा कम्प्युटरको समस्या थियो। 13वटा विद्यालयमा कम्प्युटर नपुगेको भनिसकेपछि हामीले तत्काल नै 13वटा विद्यालयमा कम्प्युटर पुर्याउने कार्यक्रम तय गऱ्यौँ र त्यसो अनुसार अहिले हामीले प्रत्येक विद्यालयमा कम्प्युटर सेवा उपलब्ध गराएका छौँ। जुन हामीले छत्रकोट गाउँपालिकामा जुन नेटको सुविधा सम्म उपलब्ध गराएर त्यही माध्यमबाट पनि कक्षामा टिचिङ गर्न अथवा केही अनुसन्धान गर्नुपर्ने, अध्ययन गर्नुपर्ने विषयहरूलाई पनि त्यो मोबाइल मात्रले अध्ययन गर्छ भन्ने छैन, त्यसमा ल्यापटप कम्प्युटरबाट पनि गर्न सकिन्छ भन्ने हाम्रो बुझाइ हो। र त्यसअनुसार हामीले ल्यापटप र कम्प्युटरहरू अर्थात् जुन अनुसन्धान गर्नुपर्ने, इमिडिएट चाहिँ निर्णय गर्नुपर्ने विषयहरू हुन्छन्, कहिलेकाहीँ इमिडिएट खोज गर्नुपर्ने विषय हुन्छन्, त्यसलाई विद्यालयमा प्रत्येक विद्यालयमा कम्प्युटर भएको कारणले त्यसले खास व्यवधान पुर्याउँछ भन्ने चाहिँ हामीलाई लागेको छैन र यसलाई जुनको मोबाइल बिना चाहिँ नहुने भन्ने कुरा सत्य हो भन्ने हामीलाई लाग्दैन। र यदि त्यस्तो भएको अवस्थामा हामीले प्रको अनुमति लिएर कहिलेकाहीँ मोबाइलबाटै गर्नुपर्ने परिस्थिति केही छ भने पनि प्रको अनुमति लिएर अगाडि बढ्न सक्ने भनेर पनि निर्णय गरेका छौँ र प्रको अनुमतिमा त्यो मोबाइल कहिले विशेष कारणले कक्षा कोठामा लैजान पाइने पनि हामीले निर्णय गरेका छौँ पत्रकार बन्धुहरू। र यसै गरी अहिले अलिकति चर्चाको विषय भनेको हामी निर्वाचित भएर आइसकेपछि 5 वर्षमा यो जुन छत्रकोट गाउँपालिकाको प्रशासकीय भवनको समस्या जुन देखिएको थियो, जुन प्रशासकीय भवनको लागि हामीले पहल कदमी अगाडि बढायौँ र करिब करिब हामी अन्तिम चरणमा आइपुगेका छौँ। जुन जग्गा प्राप्तिको लागि, जुन जग्गा प्राप्तिको प्रक्रिया छ, यो प्रक्रिया अब केही दिनभित्रै हामी प्राप्ति गर्नेछौँ भन्ने प्रक्रियामा अगाडि बढेका छौँ। यो एउटा महत्त्वपूर्ण हामीले काम ठानेका छौँ यो प्रशासकीय भवन, जस कारणले हामी यो सभा हलको कक्षमा हामीले चाहिँ अत्यन्त समस्याका बावजुद अगाडि बढिरहेका छौँ। यसै गरी हामीले यहाँहरूलाई जानकारी छ, विशेष गरी हामी अहिले यो सरकारले कालोपत्रे अभियानलाई अगाडि बढाउनुपर्छ छत्रकोट गाउँपालिकाबाट भनेर केही बाटाहरूका स्तर उन्नति गर्ने र केही बाटाहरू कालोपत्रे सुरु गर्दै जाने अभियान अन्तर्गत हामीले पिपलनेटादेखि दिगाम हुँदै धरमपानी जाने बाटोको प्रक्रियामा तत्काल 2 करोड लगानीमा हामीले लगत्तै अब 1-2 दिनभित्रै हामी टेन्डर गर्ने प्रक्रियामा छौँ र हामी त्यो बाटोको हकमा 2 करोड भित्रको बजेटभित्र बाटो कालोपत्रे हुने गरी काम अगाडि बढाउँदैछौँ भने यसै गरी बिरबासदेखि कोलदरी हुँदै अगाडि बढ्ने जुन 2 नम्बर वार्डमा छ त्यहाँ पनि हामीले 1 करोड लागत अनुमानमा हामी कालोपत्रेको प्रक्रिया सुरु गर्दैछौँ। यसरी छत्रकोट गाउँपालिकामा पहिलो पटक जुन कालोपत्रे अभियान सुरु हुँदैछ, यो महत्त्वपूर्ण काम हो भन्ने हामीले ठानेका छौँ। र यसै गरी यहाँहरूलाई जानकारी छ, हामीले जुन 1 र 2 नम्बर वार्डमा छत्रकोटका 4वटा वार्डमा सामाजिक सुरक्षा भत्ता चाहिँ टोल टोलमा पाउने र जुन 1 र 2 नम्बर वार्डमा सुरक्षा भत्ताको लागि यहाँ ब्याङ्क धाउनुपर्ने जुन बाध्यता थियो, त्यो बाध्यतालाई जुन हामीले प्रक्रियागत ढङ्गले पुरा गरेर 1 र 2 नम्बर वार्डको लागि यसै आउने जुन सामाजिक सुरक्षा भत्ता वितरण गर्छौँ, यसै अवधिबाटै आउने अवधिबाटै हामीले चाहिँ टोल टोलमा पुर्याउने गृहकार्य अगाडि बढाएका छौँ। यसरी हामीले छत्रकोट गाउँपालिकामा यी कामहरूलाई विशेष ध्यान दिएका छौँ। जुन विद्युत यहाँहरूले धेरै सोसल मिडियामा देखि पनि सक्नु भएको छ, हामीले यहाँ विद्युतीय समस्याहरू विशेष गरी जुन उच्च बहाव, जुन विद्युतको बहाव हुने र अथवा न्यून, यसरी यो प्रक्रियामा गर्दा अलिक ट्रान्सफर्मरको कारणले गर्दा समस्या आएको हो। सामान्य कुराले यो विद्युत प्रयोग गर्ने क्रममा समस्या आयो भन्ने आइसकेपछि हामीले विद्युत प्राधिकरणका कार्यकारी अधिकृतलाई कुलमान घिसिङलाई भेटेर हाम्रा समस्याहरू त्यहाँ राख्यौँ र उहाँहरूले हामीलाई यी प्रक्रिया पुरा गर्ने भनेर जुन विद्युत पोलका कुरा, तारका कुरा र जुन ट्रान्सफर्मरका कुराहरूलाई तोक लगाएर अब जुन प्रक्रियालाई अगाडि बढाउने भनेर हामीले प्रक्रियागत ढङ्गले जिल्लामा आएका छौँ र अहिले जुन अगाडि प्रक्रिया अगाडि बढिरहेको छ जिल्ला विद्युत प्राधिकरणले अब कहाँ कहाँ आवश्यक छ यो राख्नुपर्ने भनेर जुन आफ्नो प्रक्रियालाई अगाडि बढाइरहेको छ र लगत्तै हामी यो प्रक्रियालाई पनि समाधान उन्मुख छौँ भन्ने यहाँहरूलाई राख्न चाहन्छु। र यसरी यो छोटो अवधि एउटा खालको 100 दिन आफैमा पर्याप्तता होइन। हामी यस बिचमा पनि हामीले 100 दिनको अवधिमा पनि अघिल्लो आबका कामहरू गर्नुपर्ने जुन बाध्यता थियो, त्यो बाध्यताको बिचमा हामीले यो अब 79-80लाई केन्द्रित गरेर साउन र भदौको यो करिब 1.5 महिनाको अवधिमा पनि केही महत्त्वपूर्ण कामलाई अगाडि बढाइरहेका छौँ र हामी यो प्रक्रियामा अगाडि बढ्दैछौँ र यसमा सञ्चारकर्मी मित्रहरूको हामीले गरेका कामलाई अगाडि बढाउने, जुन एउटा जनमानसमा पुर्याइदिने र जुन केही कुराहरू छन् भने हामीलाई सचेत बनाउने काममा तपाईँहरूको जुन सहयोग भइरहेको छ यो निरन्तर ढङ्गले चाहिँ अगाडि बढ्ने अपेक्षासहित मेरो छोटो भनाइ यहीँ टुङ्गाउँछु र केही कुराहरू रहे तपाईँहरूका भने मैले सँगै अगाडि बढाउनेछु।
यो हुँगाको बाटो अहिलेसम्म त्यो पुरा हुन सकेन। त्यो निर्वाचन पूर्व नै हामी त्यहाँ भेटघाट पनि भएको थियो पहिलाको अध्यक्ष उपाध्यक्षज्यूसँग, त्यहाँ एक महिनामा भ्याउने भनेको त्यो अहिलेसम्म त्यो भएन। त्यसको लागि के पहल गर्नुभएको छ एउटा, होइन? अनि अर्को चाहिँ त्यो जग्गा प्राप्तिको कुरा भन्ने कुरा के थियो भने अघिल्लो नेतृत्वले चाहिँ त्यो फाइलै मन्त्रालय नपुऱ्याएको, अहिले बल्ल तपाईँहरूले लगेको भन्ने कुरा चाहिँ पनि प्रश्न पार्नु पऱ्यो। अघिल्लो नेतृत्वले चाहिँ लगिसकेको काम गरेको भन्ने कुरा थियो, तर होइन रहेछ, त्यो तपाईँहरूले मात्रै लैजानुभयो भन्ने कुरो सुन्नमा छ। यसलाई प्रश्न पारिदिनु पऱ्यो। अनि जग्गा चाहिँ त्यही वनको जग्गा प्राप्ति हुन्छ अथवा खरिद गर्छौँ?
धन्यवाद युवराजजी। हामीले जुन पहिलो प्रश्न यहाँले भेडुवादेखि गुन्टुङ हुँदै हुँगा पुग्ने बाटोको जुन पिच गर्ने प्रक्रिया किन अवरुद्ध भयो भन्ने कुरा राख्नु भएको छ, यो विषयलाई हामी आइसकेपछि पनि यो जुन सम्बन्धित सरकारवालाहरू अफिसमा सम्पर्क गऱ्यौँ र जुन सिडिओ कार्यालय हुँदै सम्बन्धित सरकारवाला संस्थालाई पत्र काटेर लगत्तै हामीलाई यो विषयमा यो प्रक्रियालाई अगाडि बढाइदिनु पर्यो, यसले गर्दा मानवीय क्षति हुने सम्भावना जोखिमहरू बढिरह्यो भनेर पत्र पठाइसकेपछि यो प्रक्रिया कानुनी प्रक्रियाले उनीहरूले अगाडि बढाएको छ र म्याद थप्ने प्रक्रिया के के जुन माथिल्लो प्रक्रियाले गर्दा केही ढिलाइ भएको छ र यसलाई प्रक्रिया अगाडि बढाउने गरी जुन कानुनी प्रोसेसमा हामी अगाडि बढ्यौँ, सचेत बनायौँ। र दोस्रो विषय जुन जग्गा प्राप्तिको कुरा गर्नुभएको छ, यसभन्दा अघिल्लो सरकारले जग्गा प्राप्तिको विषय वनसँग गइन्छ भन्ने कुरामा के छ भने यहाँ गर्नुपर्ने सम्पूर्ण कुराहरू प्रक्रियाले अगाडि बढाउनु भयो उहाँहरूले। अब यहाँ तर जुन वन मन्त्रालयमा गएर दर्ता गर्नुपर्ने जुन वन मन्त्रालयमा प्रक्रिया अगाडि बढाउने प्रक्रिया भएको रहेनछ, जुन हुँदैन, वनको जग्गा पाइँदैन भन्ने खालको उहाँहरूको बुझाइरह्यो र वनको जग्गा पाइँदैन भन्ने प्रक्रियाले अलिक कठिन, फेरि यो आफैमा फेरि अत्यन्त कठिन विषय पनि रहेछ। हामी जुन प्रक्रियामा करिब करिब जुन अवधि 1.5 महिना हामीले यो समय व्यतीत गरेका छौँ यो जग्गा प्राप्तिको लागि, यो प्रक्रियामा धेरै समस्याहरू छन्। त्यो समस्याबाट हामी जुझ्दै अगाडि बढिरहेका छौँ। अब यो जग्गा प्राप्ति कहाँ लिने अथवा खरिद गर्ने अथवा वनको लिने भन्ने कुरामा हामीले यो जुन चोएगा क्षेत्र भनेर जुन निर्धारण अघिल्लो सभाबाट गरिसकेको कारणले यो क्षेत्रभन्दा हामी अन्यत्र नलैकन यही क्षेत्रभित्र चाहिँ गाउँपालिकाको प्रशासकीय भवन बनाउनुपर्छ भन्ने जुन सोच राख्यौँ र त्यही अनुसार नै हामीले फेरि यो गाउँसभाबाटै हाम्रो यो नयाँ कार्य गाउँसभा भनौँ, नयाँ गाउँसभाले निर्वाचित गाउँसभाले यही क्षेत्र चयन गर्ने कुरालाई फेरि निर्णय गऱ्यौँ र यो निर्णय गर्दै गर्दा हामीले चोएगा जुन भेडुवा बजारदेखि नजिक पर्ने गरी राख्ने भनेर जुन सोच बनायौँ र वनको जग्गा प्राप्तिको जुन प्रक्रिया अगाडि बढाइएको थियो त्यो त्यसैलाई निरन्तरता दिँदै र विशेष गरी वन मन्त्रालयसम्म नपुगेको भन्ने विषयलाई वन मन्त्रालय मार्फत हुँदै अहिले हामी प्रक्रिया लिएर आज मात्रै जिल्ला यहाँ चाहिँ जग्गाको कति रुख कटान गर्नुपर्छ के हुन्छ भने जुन आधिकारिक ढङ्गले उहाँहरू आज आउनु भएको छ। आज जुन मार्किङ गर्ने कुराहरू कति हामीलाई चाहिने 6 रोपनी जग्गाको विषयमा पहिला 25 रोपनी जग्गाको विषयमा उहाँहरूले एउटा तयारी गर्नुभएको रहेछ, अघिल्लो सरकारले चाहिँ तयारी गरेको थियो र त्यो बाहेक चाहिँ त्यो बाहेकको जग्गा जुन त प्रक्रियामा 6 रोपनीले मात्रै काम चल्छ भन्ने भइसकेपछि हामीले 6 रोपनीले मात्रै पर्याप्त छ भनेर हामी 6 रोपनी जग्गा प्राप्तिको प्रक्रियामा अगाडि बढेका छौँ र त्यही अनुसार प्रक्रिया अगाडि बढेको छ। र जुन जग्गा किनेर भन्ने कुरामा एउटा जग्गा किन्नु पर्दो रहेछ, कस्तो रहेछ भने वनको एउटा विधिमा जति जग्गा हामीले प्रयोग गर्छौँ त्यो बराबरको जग्गा जहाँ जहाँ भए पनि त्यो रुख रोपिदिने गरी त्यहाँ भएका रुखहरू जति छन् त्यति रुख त्यहाँ रोप्न पाउने गरी अथवा रोपिदिनु पर्ने शर्तमा हामीलाई जग्गा दिँदो रहेछ। जस्तै छरोपनी जग्गा हामीले प्रयोग गर्दैछौँ भने हामीले गुल्मी जिल्लाको जुनसुकै ठाउँमा किनिदिए पनि छरोपनी जग्गा किनेर त्यहाँ वृक्षारोपण गर्नुपर्दो रहेछ। त्यो वनको एउटा नियम रहेछ र त्यो अनुसार हामीले कार्यपालिका बैठकबाट हामीले जग्गा किन्ने निर्णय गरिसकेका छौँ र त्यो प्राप्ति भइसकेपछि, जुन प्राप्ति नहुँदै जग्गा दिने कुरा भएन, जग्गा प्राप्ति भएर आइसकेपछि हामीले दिन्छौँ भनेर कमिटमेन्ट गरिसकेका छौँ।
सामान्य भयो, त ठिकै छ।
हस्, धन्यवाद। धन्यवाद।